एक प्रकारले स्टेज म्यानेज जस्तो गरेर न्युजहरू आयो, त्यसले शङ्का गर्ने पर्याप्त ठाउँ। गृहमन्त्रीजी र अरूका बिचमा जुन द्वन्द्व भइरहेको छ, पछाडिपट्टि रविजीले चलाएको भनेर धेरैले अनुमान गरिराखेको छ।
बढी
हिजो मात्रै चाहिँ अदालतले दिएको कुराको भनेको सिधा कुरा .com कुरा होला र त्यो चाहिँ पछाडिपट्टि रविजीले चलाएको भनेर धेरैले अनुमान गरिराखेको छ।
मैले भने नि 400 बढी दुईजना वरिष्ठ अधिवक्ताहरूसँग जो चाहिँ 40 वर्षभन्दा बढीदेखि सर्वोच्चमा बहस गरिरहनु भएको, उहाँले चाहिँ पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र पूर्व गृहमन्त्री रवि लामिछानेको त्यहाँ केही चाहिँ सङ्केत र डिजाइन चाहिँ देखिन्छ, त्यो मिलीभगतमै एउटा ठुलो डिजाइनसहित आएको हुनसक्छ भनेर उहाँहरूको आकलन थियो। अब यसले चाहिँ सङ्केत चाहिँ के गर्छ भन्नेमा
जसरी जुन शैलीमा एक प्रकारले स्टेज म्यानेज जस्तो गरेर न्युजहरू आयो, त्यसले शङ्का गर्ने पर्याप्त ठाउँ छ एउटा कुरा। दोस्रो कुरा के पनि हो भने चाहिँ शोचनीय छ, अदालतको पनि शोचनीय छ कतिपय सन्दर्भहरू होइन, कतिपय विषयवस्तुहरू सञ्चार क्षेत्रका पनि छन्। अब फेरि अहिले जुन लडाइँ भइराखेको छ, जस्तो गृहमन्त्रीजी र अरूका बिचमा जुन द्वन्द्व भइराखेको छ, त्यो द्वन्द्वले त्यसलाई न्युट्रलाइज गराउनको निम्ति आफूसँग नजिक भएको मिडियालाई परिचालन गरे पनि हुनसक्छ। त्यो कुरालाई मेरो बुझाइमा है गम्भीरतापूर्वक पनि लिनुपर्छ दुइटै पक्षबाट। एउटा राजनीति गर्ने मान्छेहरूले यस्तो खालको गलत ढङ्गको बाटोमा मिडियालाई हिँडाउन हुन्छ कि हुँदैन एक। दोस्रो कुरा खुदै मिडियाहरूले हामी आफ्नो यस्ता खालका बाटोमा हिँड्नु उचित हुन्छ कि हुँदैन नम्बर दुई। तेस्रो कुरा कुनै राजनीतिक दलको अमुक नेताको अमुक व्यक्तिको पछि लागिरहनुपर्छ वा त्यसैको लागि प्रतिरक्षा गर्दै हिँड्नुपर्छ भन्ने कुरा हुनसक्छ कि सक्दैन तेस्रो कुरा। अनि खुद अदालत पनि यस्ता विषयवस्तुहरूमा उसको सीमा कुन हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ
अदालतले सीमालाई अलिकति नागेको छ कि सीमामै छ?
अदालतले सीमालाई मैले भनिनँ, किनभने तपाईँलाई कसैको मानहानि भयो या अदालतको आफ्नै मानहानि भयो भनेर भनिसकेपछि अदालतको मानहानिको कुरा गर्ने बित्तिकै त अदालत एक्टिभ भइहाल्छ नि। जस्तो अहिले त अदालतकै मानहानिको प्रश्न उठेको छ नि, अदालतले आफ्नो मानहानि गर्नेहरूलाई त जसलाई पनि, मिडियालाई मात्रै होइन तपाईँ र मलाई पनि कारवाही गर्न सक्छ नि त सिधै, कुनै अर्को बिचमा एबिसी रहँदै रहँदैन नि, जसलाई पनि उसले कारवाही गर्न सक्छ।
हो।
त्यस कारणले अदालतलाई नै जोडेर जुन शैलीमा चाहिँ समाचार प्रकाशन भयो या प्रसारण भयो, त्यस कारणले अदालत त आकर्षित भइहाल्यो नि, उहाँहरूले त गर्नुपर्ने स्वभाव हो। त्यो गर्नु नभएको भए बरु प्रश्न उठ्थ्यो।
ए
त्यो अदालतले यो जुन आदेश गर्यो त्यो आदेश गर्नु चाहिँ उसको स्वाभाविक प्रक्रिया हो भन्छु म चाहिँ।
अदालतले चाहिँ आफूलाई अपमानित भएको ठान्यो, अवहेलना भएको ठान्यो, तर अर्को पक्षले चाहिँ अपहेलना र अपमानित गरेको छैन, हामीले सूचना मात्रै सम्प्रेषण गरेको भन्यो भने।
त गजब छ। अब अमुकको च्याम्बरमा बसेर अमुक बसेर यो यो गरियो भनेर छलफल यसरी चलो भनेर अदालतमा सेटिङ गर्ने काम भयो बसेर अदालतमै भित्रै भनेर भनिसकेपछि सूचना मात्रै सम्प्रेषण गरे हुन्छ र?
अब तपाईँ त पञ्चायतकालमा पनि पत्रकारिता गरेको व्यक्ति, त्यति बेला राजतन्त्रमाथि प्रश्न उठाउन पाइने थिएन, प्रजातन्त्रको लागि तपाईँले कलम चलाउनु भयो। अब राजतन्त्र विरुद्ध तपाईँहरूले निरन्तर कलम चलाइरहँदा तपाईँहरूमाथि पनि अदालतले यस्तै आदेश गरेको थियो।
अदालतले हामीलाई चाहिँ थिएन, म सिधा भन्छु अदालत त्यो बेलामा अलिकति फरक थियो। अदालतको यस्तो कुरा हो, तपाईँले अदालतकै विरुद्ध लेखिएको भए त अदालतले चलाइहाल्थ्यो नि, त्यसमा त विवादै भएन। एउटा सीमासम्म कहाँनिरसम्म आफूलाई उपस्थित गर्ने हो त्यो त बुझ्नुपर्छ नि। सम्पूर्ण स्वतन्त्रता त छ हामीसँग, तर त्यो सम्पूर्ण स्वतन्त्रता भन्ने बित्तिकै म अहिले बसेर अहिले चाहिँ चन्द्रलाई जथाभावी गाली गर्न पाउने स्वतन्त्रता मसँग छैन नि त।
भनेपछि सर्वोच्च अदालतले चाहिँ सञ्चार क्षेत्रमा बढेको अराजकता र जे पाए त्यही बोल्ने लेख्ने गर्नेलाई निषेध गर्न
त्यो नै मैले केही भनेको छैन। मैले के भने भने एउटा वाक्य भने, मेरो कुरा अलिकति फरक छ। मैले के भने भने उसको मान र अनुमान अपमानको जब प्रश्न उठ्छ त्यो बेलामा अधिकार स्वाभाविक रूपमा अदालत सक्रिय हुन्छ। त्यो स्वाभाविक रूपमा अदालतलाई सक्रिय बनाउने काम अरूले हामीले किन गर्ने भन्ने मेरो कुरा हो।
प्रकाशक र सम्पादकलाई छानबिन गरी कारबाही गर्न भनेर पनि आदेश दिएको देखिन्छ। अब के उनीहरू थुनामा पर्छन्?
होइन, त्यो त अब अदालतको प्रक्रियामा कहाँनिर पर्छन्, अदालतले कुन बेलासम्म कन्सिडर गर्छ अलग कुरा हो। तर एउटा कुरा त पुष्टि गर्नु पर्यो।
यदि पर्यो भने त्यो स्वाभाविकै हुन्छ।
एकछिन, दुईवटा कुरा हुन्छ। त्यसो भए राज्यले के गर्नु पर्यो भने मेरो चाहिँ बुझाइमा जुन समाचार प्रकाशित भयो 400 मुद्दा डिसमिस गराउनको निम्ति अदालती प्रक्रिया सुरु भयो भनौँ भने तत्कालै सरकारले एउटा न्यायिक आयोग पनि गठन गर्न सक्छ। त्यो सही हो कि होइन त्यो सूचना भनेर फाइन्ड आउट पनि त गर्न सक्छ नि, राज्यको त ड्युटी हो नि त। त्यो अदालतको निर्णयले त्यो बेलामा के हुनसक्छ, हामीले यो कुरालाई छोडिदिउँ, उहाँले भन्नुभयो यसलाई अहिलेलाई हामीले एउटा वान गरौँ भनेर पनि छोड्न सक्छ, होइन यसलाई कारवाही नै गरौँ भनेर भन्न पनि सक्छ। अब त्यो चाहिँ कुन सीमासम्म अदालतमा त्यो बेन्चमा बस्ने र त्यो प्रक्रियामा सामेल हुनेहरूको विवेक कहाँसम्म पुग्छ त्यसका आधारमा फैसला हुन्छ।